यो हो अछामको साँफेबगर नगरपालिका वडा नम्बर 4 मस्टामाण्डौको जनकल्याण माध्यमिक विद्यालय नजिक निर्माण भएको चिस्यान केन्द्र अर्थात् कोल्ड स्टोर। नयाँ सहर आयोजनाले निर्माण गरी साँफेबगर नगरपालिकालाई हस्तान्तरण गरेको यो चिस्यान केन्द्र करिब 2 वर्ष बितिसक्दा पनि नगरपालिकाले सञ्चालनमा ल्याउन सकेको छैन। आफैले निर्माण गर्नु त कता हो कता, अरूले निर्माण गरेर बुझाएको 2 वर्ष बितिसक्दा पनि चिस्यान केन्द्र सञ्चालनमा ल्याउन नसक्ने नगरपालिकाको सरकारवालाहरूले चर्को आलोचना गरिरहेका छन्। नयाँ सहर आयोजनाले 2 करोड 61 लाख रुपियाँ खर्च गरेर निर्माण सम्पन्न गरेको चिस्यान केन्द्र 2 वर्षसम्म पनि सञ्चालनमा ल्याउन नसक्दा नगरपालिकामाथि प्रश्न चिन्ह खडा भएको छ। चिस्यान केन्द्रमा जडान गरिएका एसीका तारहरू चुडालिएका छन् भने मुसाले वायरिङको तार काटेर वायरिङ समेत बिग्रिएको छ। नयाँ सहर आयोजनाले वायरिङमा थप 1 लाख रुपियाँ खर्च गरेर पुनः वायरिङ गरेको जनाएको छ। चिस्यान केन्द्र बुझेको 2 वर्षसम्म पनि किन सञ्चालनमा ल्याउन सक्नु भएन भनेर हामीले साँफेबगर नगरपालिकाका उपमेयर शिवबहादुर कुँवरलाई सोधेका छौँ। यो निर्माण सम्पन्न नहुँदै बुझ्नुपर्ने कारण किन आइपर्यो? कि हतार भएको त्यो बेला?
होइन, हतारभन्दा पनि निर्माण चाहिँ सम्पन्न भइसकेको अवस्था थियो होइन। तर भित्रका केही ग्यास फिट गर्नेदेखि लिएर केही कुराहरू रहेछन्, त्यो निर्माण व्यवसायीले त्यहाँबाट मान्छेहरू पनि बोलाएर ल्याएर त्यो फिट गर्ने कुराहरू भयो। तर पछि त्यो पावर सप्लाईमा कमी भएपछि उनीहरू बाहिरबाट ल्याएको प्राविधिक भएको हुनाले उनीहरू गए। अनि बाँकी चाहिँ निर्माण व्यवसायको केही थप काम गर्नु पऱ्यो भने नयाँ सहरसँग त्यो निर्माण व्यवसायको डिपोजिट गरेको पैसा खर्च गर्ने गरी भनेर हामीले त्यति बेला त्यो बुझ्यौँ। अब केही अलिकति प्राविधिक चाहिँ समस्या चाहिँ भयो त्यति बेला, अलिकति हतार पनि भयो भनौँ कि जे होस् त्यो भइसकेपछि हामीले पनि आफ्नो किसिमले लगानी लगाएर पनि चाँडो प्रयोग गर्ने भन्ने खालको, किनभने त्यो चाँडो गर्नु पऱ्यो, चाँडो गर्नु पऱ्यो भन्ने पब्लिक दबाब पनि भएको कारणले त्यसो गरिएको हो। तर त्यसमा केही प्राविधिक प्रब्लमहरू देखिएका कारणले चाहिँ अलि ढिलो हुनुभएको छ। अब चाहिँ हामी चाँडोभन्दा चाँडो सञ्चालन गर्छौँ।
साँफेबगर नगरपालिकाले चिस्यान केन्द्रका लागि भनेर विद्युतको ट्रान्सफर्मर ल्याए पनि विद्युत प्राधिकरणको ल्याब टेस्टबाट परीक्षण नभएको भन्दै प्राधिकरणले उक्त ट्रान्सफर्मर जडान गर्न नमानेको भन्ने पनि बुझिएको छ। अछाम र बाजुराको प्रमुख व्यापारिक केन्द्र रहेको साँफेबगरमा निर्माण भएको यस चिस्यान केन्द्रको क्षमता 10 मेट्रिक टनसम्म रहेको बुझिएको छ। चिस्यान केन्द्र सञ्चालनमा आउन सके स्थानीय उत्पादित तरकारी, फलफुल लगायतका वस्तुहरू भण्डार गरेर महँगो मूल्य पर्ने बेला बिक्री गर्न सके किसानले मनग्गे आम्दानी लिन सक्ने देखिन्छ। नयाँ ट्रान्सफर्मर जडानका लागि विद्युत वितरण केन्द्रसँग समन्वय भइसकेको उपमेयर शिवबहादुर कुँवर बताउनुहुन्छ। उहाँले चाँडै नै चिस्यान केन्द्र सञ्चालनमा आउने समेत विश्वास व्यक्त गर्नुभयो।
एकछिन त्यसका बारेमा के गर्न सकिन्छ भनेर छलफल गरेका छौँ र उहाँहरूले भनेको छ हामीले चाहिँ अब त्यो अहिलेको जो हामीले जडान गरेको विद्युतलाई थप व्यवस्थित गरेर माथिकै ट्रान्सफर्मरबाट विद्युत सप्लाई हुन सक्ने हो भने त्यहाँबाट सप्लाई गर्छु, त्यहाँबाट भएन भने अनि पोल गाडेर भए पनि एउटा नयाँ ट्रान्सफर्मर त्यहाँ जडान गरिसकेपछि अनि पावर सप्लाई चाहिने मात्राको पावर सप्लाई त्यहाँ चाहिँ भयो भने अनि त्यसपछि भित्रका केही कुराहरू संरचनाहरूमा अझ केही कुराहरू प्राविधिक मार्फत जो त्यो जानेको मान्छे हुन्छ उनीहरूलाई ल्याएर फेरि त्यहाँभित्रको जो संरचनामा त्यो ग्यास फिटिङ गरी अन्य कुराहरू गर्ने कुरामा त्यो माथि दिल्लीबाटै मान्छे ल्याउनु पर्दो रहेछ, त्यस्तो त्यो जानेको मान्छेहरू। त्यो भएको हुनाले अब लगत्तै के हो अब त्यो प्रब्लम हो, त्यसलाई सञ्चालन गर्नका लागि विद्युत सप्लाईमा आवश्यक पर्ने भोल्टेज लगायतका कुरा के हुन् भनेर नयाँ सहरको हाकिम साहब अनि हाम्रो चाहिँ विद्युतको हाकिमलाई बोलाएर अस्ति तपाईँहरूको यसको के के छ आउटपुट निकाल्नु छ, त्यसलाई चाँडोभन्दा चाँडो सञ्चालनमा आउनका लागि के गर्नुपर्छ र नगरपालिकाले गर्ने कुराहरू हामी गर्छौँ भनेर हाम्रो अस्ति एक खालको समझदारी भएको छ। त्यसको हामीले वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई सहजीकरणको जिम्मा लिनु भनेका छौँ। मलाई लाग्छ अब सायद उहाँहरूले त्यो कुरा अध्ययन गरेर के के समस्याहरू छन् त्यो हामीलाई फेरि रिपोर्ट दिएको छैन। अब हामी चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ प्रयोगमा ल्याउँछौँ।
नयाँ सहर आयोजनाका निमित्त प्रमुख मनोज कुमार यादवलाई हामीले चिस्यान केन्द्र निर्माण पूर्ण रूपमा सम्पन्न नहुँदै किन नगरपालिकालाई हस्तान्तरण गर्नुभएको हो भनेर सोधेका छौँ।
यो आयोजना चाहिँ सम्पन्न कार्यालयबाट गर्नुपर्ने काम अनुसार चाहिँ सम्पन्न भएको हो होइन।
एसी र यो बत्ती बिजुली भनौँ न, विद्युत प्राधिकरणले जोड्ने चाहिँ ट्रान्सफर्मर जुन छ त्यो कनेक्सन, त्योको समस्या कारणले ढिलो भएको हो। अब अस्ति म चाहिँ मेयर साहबसँग, वडा अध्यक्षजीसँग अनि के अरे विद्युतको निमित्त हाकिम साहबसँग बसेर यो बारेमा छलफल गरेर सम्बन्धित स्पोर्टमै पुगेर गरेँ। उहाँले चाहिँ अब त्यो विद्युतले खासै अप्ठ्यारो चाहिँ हुँदैन, अवसर चाहिँ काम अगाडि बढ्छ, सञ्चालनमा हुन्छ भनेर चाहिँ सहकार भइरहेको छ। अब मलाई लाग्छ धेरै टाइम चाहिँ नलाग्ला।
आयोजना प्रमुख यादवले चिस्यान केन्द्रमा विद्युत सुचारू गर्नका लागि नगरपालिकाका मेयरसँगै विद्युत वितरण केन्द्रका प्रमुखसँग केही दिन पहिले मात्रै छलफल भएर यो समस्या समाधान गरेर चिस्यान केन्द्रलाई चाँडै सञ्चालनमा ल्याउने तयारी भइरहेको पनि जानकारी दिनुभयो। यसमा चाहिँ विद्युतको ट्रान्सफर्मर खरिद लगायतका अरू एसी जोड्ने कुराहरूमा चाहिँ योजना बनाउँदाखेरि चाहिँ त्यति धेरै राम्रो इस्टिमेट नबनेका कारणले यो ढिला भएको हो भन्ने छ। के छ, त्यस्तो भएको हो र?
अब यस्तो अब एसी चाहिँ जडान चाहिँ भयो, त्यो बेला चाहिँ विद्युतको ट्रान्सफर्मरले काम गर्छ भनेर नै अब साथीहरूले गर्नुभएको हो होइन। अब म पनि आएको धेरै दिन भएको छैन, 9 महिना मात्रै भएको छ। म आउनुभन्दा अगाडि नै हस्तान्तरण भइसकेको योजना हो यो होइन। त्यो कारणले गर्दाखेरि अब त्यो बेला चाहिँ हुन्छ भनेर भयो, तर जब अब यस भनौँ सञ्चालन गर्ने बेलामा चाहिँ यो प्रब्लम चाहिँ अब एसी र विद्युतको चाहिँ कनेक्सनमा केही अप्ठ्यारो हुन्छ कि भनेर मात्रै हो भएको यो चाहिँ।
किसानले उत्पादन गरेका वस्तुको राम्रो मूल्य प्राप्त गर्नका लागि पनि चिस्यान केन्द्र तत्काल सञ्चालनमा आउन जरुरी छ। खप्तड प्रेसका लागि शिवराज खत्री, साँफेबगर, अछाम।